नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। यो भन्दाको अगाडिको क्लासमा चाहिँ हामीले मल्टिप्लिकेसन पढाएको थियौँ र आजको क्लासमा चाहिँ हामी ज्योमेट्री पढ्छौँ। ज्योमेट्रीमा के पढ्छौँ भन्दाखेरि आज चाहिँ हामी ज्योमेट्रिकल सेप्स पढ्न गइरहेको छौँ। र सुरु गरौँ। फर्स्ट ज्योमेट्रिकल सेप छ के छ भन्दाखेरि फर्स्टमा छ straight line. Straight line कस्तो हो भन्दाखेरि स्ट्रेट लाइन भनेको यो पनि भएन, यो भनेको स्ट्रेट लाइन हो। एउटापट्टिकोलाई ए भन्ठानौँ, अर्कोपट्टिलाई बी भन्ठानौँ। यो भनेको चाहिँ स्ट्रेट लाइन हो। र सेकेन्ड नम्बरमा छ कर्भ लाइन। कर्भड लाइन। ल, स्ट्रेट लाइन पनि भयो कर्भ लाइनहरू। स्ट्रेट लाइन भनेको चाहिँ सिधा लाइन। जस्तै सपोज गरौँ तपाईँ यहाँ हुनुहुन्छ अरे, अनि तपाईँको साथी चाहिँ यहाँ छ अरे है। अब तपाईँले एउटा डोरी उसलाई फाल्नुभयो अरे र उसले त्यो डोरी समात्यो पनि रे, अनि त्यो डोरी चाहिँ स्ट्रेटमा छ अरे, तन्काइरहनु भएको छ अरे, त्यो डोरी चाहिँ यस्तो कर्भ थियो अरे तर त्यसलाई तानेर स्ट्रेट पारियो अरे। त्यो स्ट्रेट चिजलाई त्यो स्ट्रेट भयो नि त, त्यसैले त्यसलाई स्ट्रेट लाइन भनिएको हो। स्ट्रेट लाइन आयो। अब कर्भ लाइन जाउँ। कर्भ लाइन भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै यहाँ एउटा पोइन्ट ए देखि पोइन्ट यहाँ बी छ। स्ट्रेट लाइन भनेको सिधा जानु, स्ट्रेट भनेको सिधा, सिधा भनेको स्ट्रेटलाई बुझिन्छ, सिधा भनेको स्ट्रेटलाई बुझिन्छ। र कर्भ भनेको चाहिँ बाङ्गो टिङ्गोलाई, यस्तोलाई कर्भ भनिन्छ। अब ए देखि बीसम्म कसरी जाने त? यहाँबाट एकछिन रुक्नुहोस्, यहाँबाट यताबाट गएर यहाँ आएर बीको पोइन्टसम्म गयो भने ए को पोइन्टदेखि बीको पोइन्टसम्म यसरी गयो भने यसलाई कर्भ लाइन भनिन्छ। जस्तै तपाईँ एउटा डोरी समातिरहनु भएको छ अनि अर्को साथीले पनि त्यही डोरी समातिरहेछ है, अनि तपाईँहरू दुईजनाले यसलाई यो हात डोरी समातेको हातलाई लुटुकपुटुक यसो यसो तलमाथि तलमाथि हल्लाउनु पऱ्यो। अनि यो डोरी त यस्तो सिधा त रहने होइन, यसो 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 गर्छ नि, हो यसलाई नै यसो यसोलाई नै यसलाई नै कर्भ भनिन्छ। कर्भ लाइन भनिने यही हो। यो पनि एउटा ज्योमेट्रिकल सेप नै हो। र अब अर्कोमा जाउँ। 2 नम्बर पनि आयो हामीलाई। अब 2 नम्बर पछि छ 3 नम्बर। 3 नम्बरमा चाहिँ के छ भन्दाखेरि 3 नम्बरमा छ triangle. T R I A N T R I A N G L E, यो हो ट्रायङ्गल। ट्रायङ्गल भनेको कस्तो सेपलाई ट्रायङ्गल भन्छ भन्दाखेरि यसलाई ट्रायङ्गल भन्छ। 3 कुना छ नि त यसलाई, एउटा यहाँ चुच्चो छ, अर्को यहाँ चुच्चो छ र अर्को यहाँ चुच्चो छ, त्यसैले यसलाई ट्रायङ्गल भनिएको हो। 3 ठाउँमा चुच्चो छ र 3टा यसरी जोडिएको छ भने यसलाई ट्रायङ्गल भनिन्छ। ट्रायङ्गल सेपमा के के हुन्छ भन्दाखेरि जस्तै ट्रेनको ट्र्याक छ अरे, ट्रेन गुड्ने ट्र्याक हुन्छ त्यस्तो यस्तो खालको, अनि यहाँ चाहिँ ट्रेन जान्छ अरे, यो चाहिँ ट्रेन भनौँ, यहाँ चाहिँ ट्रेन जान्छ अरे हो। यहाँ ट्रेन जाने ठाउँ हो भनेर भन्नलाई पनि यहाँ कस्तो खालको हुन्छ भन्दाखेरि यस्तो हुन्छ, अनि त्यहाँभित्र चाहिँ ट्रेनको साइन देखाएको हुन्छ छु छु भनेर। यो अलि सानो भयो तर ठिकै छ हो। यही भित्र यसो गरेर देखाएको हुन्छ, अनि यहाँबाट चाहिँ धुवाँ निक्लिरहेको हुन्छ, अनि यो चाहिँ ट्रेन हो भनेर भनिरहेको पनि हुन्छ। ए सपोज मानौँ न ट्रेन हो, ट्रेनको ट्र्याकको छेउमा यहाँ ट्रेन गुड्ने ठाउँ हो भनेर यसरी देखाउँछ। ट्रायङ्गल पनि थाहा भयो। ल, यो भनेको ट्रायङ्गल हो भनेर हामीले बुझ्यौँ। अब ट्रायङ्गल पछि छ 4 नम्बरमा square, S Q U U A R E square. अब स्क्वायर भनेको कस्तोलाई भन्छ भन्दाखेरि भनेको स्क्वायर हो। स्क्वायर सेपमा के हुन्छ भन्दाखेरि चेस खेल्ने प्लेट, चेस खेल्ने प्लेट कस्तो हुन्छ?
यहाँ कालो कालो हुन्छ, यहाँ कालो कालो, यहाँ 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 हो। यो चेस खेल्ने प्लेट पनि हो स्क्वायर नै हो। यो स्क्वायर हो नि त, स्क्वायरभित्र स्क्वायर स्क्वायर स्क्वायर, यो पनि स्क्वायर हो, यो पनि स्क्वायर हो, यो सबै स्क्वायरहरू हो र यो ठुलो प्लेट पनि स्क्वायर नै हो र यसलाई नि स्क्वायर भनिन्छ। स्क्वायर भन्ने नि हामीले बुझ्यौँ। ल, स्क्वायर भन्ने पनि बुझ्यौँ। अब नम्बर 4 पछि आउँछ 5। 5 मा के छ भन्दाखेरि नम्बर 5 मा छ सर्कल। सर्कल छ। सर्कल भनेको कस्तो सेप भन्दाखेरि यो भनेको सर्कल हो। सर्कलमा के के हुन्छ भन्दाखेरि ढक सिक्का हुन्छ, जस्तै 1 रुपियाँको ढक, 2 रुपियाँको ढक हुन्छ त्यस्तो खालको। अनि यहाँ 1 रुपिज अथवा 2 रुपिज भनेर लेखा हुन्छ। अनि त्यहाँ पछाडि के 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 पनि लेखा हुन्छ हो। यो भनेको सर्कल सेपमा पाइन्छ। सर्कल पनि हामीले बुझ्यौँ। सर्कल सेप भनेको यस्तो हुन्छ र स्क्वायर भनेको यस्तो हुन्छ, ट्रायङ्गल भनेको त्यस्तो हुन्छ, कर्भ लाइन भनेको चाहिँ यस्तो हुन्छ भनेर पनि हामीले बुझ्यौँ। अनि स्ट्रेट लाइन भनेको पनि यस्तो हुन्छ भनेर हामीले बुझ्यौँ। अब सर्कल पछि आउँछ 5 पछि के आउँछ? 5 पछि आउँछ 6। 6 मा के छ भन्दाखेरि 6 नम्बरमा छ KITE kite. Kite shape भनेको चाहिँ हामी काइट उडाउँछौँ त आकाशमा, चङ्गा चङ्गा जस्तै हुन्छ सेम। यो काइट सेप हो। काइट सेपमा के के पाउँछ भन्दाखेरि थाहा नै भयो, काइट सेपमा पाइन्छ चङ्गा, चङ्गा पाइन्छ काइट सेपमा। हामीले काइट सेप पनि बुझ्यौँ। काइट सेप भनेको काइट जस्तै हुन्छ तर यो तलको हुँदैन। यो भनेको काइट सेप हो। काइट 6 पछि आउँछ 7। 7 मा के छ भन्दाखेरि 7 मा छ RECTANGLE rectangle. Rectangle सेपमा पाइन्छ टिभी। हाम्रो घरमा टिभी हुन्छ त, यो पनि रेक्ट्याङ्गल सेप नै हो। यो पनि एउटा रेक्ट्याङ्गल सेप नै हो। अनि व्हाइट बोर्ड पनि, व्हाइट बोर्ड पनि एउटा रेक्ट्याङ्गल सेप नै हो। व्हाइट बोर्डमा हामी के भनेर लेख्छौँ? A B 1 2 क ख भनेर लेख्छौँ हैन, अरू अथवा अरू नै लेख्छौँ हो। त्यो व्हाइट बोर्ड पनि रेक्ट्याङ्गल सेपमै हुन्छ, टिभी पनि रेक्ट्याङ्गल सेप नै हुन्छ। स्क्वायरमा पनि हुन्छ तर प्राय टिभी रेक्ट्याङ्गलमै हुन्छ। 7 पछि आउँछ 8। 8 भनेको oval, O V A L oval. Oval भनेको कस्तो सेप भन्दाखेरि एगको सेप। एग यस्तै हुन्छ नि हो। यो भनेको ओभल सेप हो। एग हुन्छ, यस्तो बलुन पनि हुन्छ, यस्तो खालको हुन्छ बलुन, यो पनि ओभलै सेप हो। यो भनेको चाहिँ गोलो, यो भनेको चाहिँ सर्कल हो र यस्तो अलिक थेप्चेको, त्यस्तो पनि होइन, अलि थेप्चेको, त्यो चाहिँ ओभल हो। ल अर्को हेरौँ। ओभल भन्ने पनि बुझ्यौँ हामीले। अब पछि आउँछ होइन, हामी अब आजलाई चाहिँ ज्योमेट्रिकल सेप चाहिँ यति नै बुझौँ। हामीले के के सिक्यौँ भन्दाखेरि यो ज्योमेट्रिकल सेपमा के के हेऱ्यौँ भर्खर भन्दाखेरि वानमा छ स्ट्रेट लाइन भन्ने, सिधा लाइन भनेर बुझ्यौँ। कर्भ लाइन भनेको चाहिँ बाङ्गो टिङ्गो लाइन भनेर बुझ्यौँ। ट्रायङ्गल भनेको चाहिँ तिनवटा कुना भएको र तिनटै कुनालाई जोडिएकोलाई चाहिँ ट्रायङ्गल भनेर बुझ्यौँ। अनि स्क्वायर भनेको चाहिँ चार कुने तर अलि सिधावाला, यो भनेको स्क्वायर भनेर पनि बुझ्यौँ। सर्कल भनेको चाहिँ गोलो सिक्का पनि एउटा सर्कलै हो भनेर पनि बुझ्यौँ। काइट भनेको काइट सेपको हुन्छ भनेर पनि बुझ्यौँ। अनि रेक्ट्याङ्गल भनेको टिभी जस्तै हुने खालकोलाई रेक्ट्याङ्गल भनिन्छ र व्हाइट बोर्ड जस्तै हुने खालकोलाई रेक्ट्याङ्गल भनिन्छ र रेक्ट्याङ्गल भनेको अलि लाम्चो र स्क्वायर जस्तै हुने खालकोलाई रेक्ट्याङ्गल भनिन्छ। र रेक्ट्याङ्गल पछि हामीले सिक्यौँ ओभल। ओभल चाहिँ बलुन टाइपको र एग टाइपको हुन्छ भनेर पनि बुझ्यौँ। र अब अर्को एकचोटि फेरि अब अर्को एक्सर्साइज टाइपकै हेरौँ, एक्सर्साइजै हेरौँ। र अब यो गरौँ है, एकछिन रुक्नुहोस्। यसमा चाहिँ हामी कतिवटा नम्बर अफ ट्रायङ्गल कतिवटा छ, सर्कल कतिवटा छ, स्क्वायर कतिवटा छ र रेक्ट्याङ्गल र ओभल कतिवटा छ भनेर हेरौँ। फर्स्टमा हेरौँ ट्रायङ्गल। ट्रायङ्गल भनेको यहाँ छ ट्रायङ्गल एउटा भयो, त्यसपछि छ यहाँ छ अर्को ट्रायङ्गल, अनि यहाँ छ अर्को ट्रायङ्गल, अनि यहाँ छ अर्को ट्रायङ्गल। कतिवटा भयो त? 1 2 3 4, फोरवटा ट्रायङ्गलहरू छन्। अब ट्रायङ्गल त भयो, ट्रायङ्गल भएपछि ट्रायङ्गल त आयो नि त। अब ट्रायङ्गल भयो, ट्रायङ्गल कतिवटा थियो? फोरवटा। अब सर्कलको बारी, सर्कल कतिवटा छ त? एउटा, एउटा, दुईटा, यहाँभित्र पनि छ तिनवटा, भित्र पनि छ चारवटा, यहाँ पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा एन्ड 10वटा, 10वटा रहेछ है सर्कल चाहिँ। अनि 10 होइन नि, यो बिग सर्कल छ त, यो गर्दाखेरि हुन्छ 11वटा। ल अब त्यसपछि छ स्क्वायर। स्क्वायर कतिवटा छ त? यहाँ एउटा छ, यहाँ अर्को छ, त्यसपछि यहाँ अर्को छ, यहाँ अर्को छ, यहाँ नि अर्को छ, यहाँ पनि अर्को छ, अनि यहाँ पनि अर्को छ। यो अब गनौँ कतिवटा भएछ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 7वटा स्क्वायर रहेछ।
र अब स्क्वायर पछि छ रेक्ट्याङ्गल। रेक्ट्याङ्गल कतिवटा छ त? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, पाँचवटा रेक्ट्याङ्गल रहेछ। अब रेक्ट्याङ्गल पछि छ ओभल। ओभल कतिवटा छ त? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नाइनवटा ओभल रहेछ। र हामीले ट्रायङ्गल भनेको के हो भनेर बुझ्यौँ। ट्रायङ्गल भनेको यो ट्रायङ्गल हो भनेर हामीले आज बुझ्यौँ। यो सर्कल हो भनेर बुझ्यौँ। अनि यो स्क्वायर हो भनेर बुझ्यौँ। त्यसपछि यो रेक्ट्याङ्गल हो भनेर बुझ्यौँ। अनि त्यसपछि यो ओभल हो भनेर बुझ्यौँ। अनि त्यसपछि यो भनेको काइट हो भनेर पनि बुझ्यौँ। हामीलाई काइट पनि आयो, रेक्ट्याङ्गल पनि आयो, ओभल पनि आयो, स्क्वायर पनि आयो, ट्रायङ्गल पनि आयो र सर्कल पनि आयो। र आजलाई चाहिँ हामी यति मात्रै राखौँ। भोलि चाहिँ हामी सोलिड सेप्सको बारेमा पढ्छौँ अर्को भिडियोमा चाहिँ। अहिलेको लागि thank you.